किलो भयो है। हामीले यति माछा मार्यो आज। चाहिँ 1 किलो।
कसरी हो?
यति परेको छ।
हो, कस्तो खाना खाएको रहेछ नि।
यस्तो ठाउँ रहेछ। कि त नि आरिजको नजै पाइ चोरी गर्ने ल। हामी चाहिँ आइसक्यो यहाँनिर चोरी गर्नलाई, माछा चोरी गर्न। ठाउँ चाहिँ कस्तो रमाइलो रहेछ के। यो चाहिँ सिजोका केनमा पर्दो रहेछ। यामानासीबाट, यामानासी केनबाट हामी यहाँ सिजोका केन, यो फुजिनोमिया भन्ने ठाउँमा आइपुगेछौँ। यो ठाउँको नाउँ चाहिँ यो हो, फुजिनोमिया। यदि हजुरहरू आउनुहुन्छ भने यो ठाउँ आउनु होला। यसमा चाहिँ छिर्न इन्ट्री फी चाहिँ पैसा लाग्दो रहेछ। ठुलोलाई चाहिँ 300 रुपियाँ अनि सानोलाई चाहिँ 100 रुपियाँ हो। तर त्यो 100 रुपियाँ भनेको चाहिँ सौगाकुसे भयो भने चाहिँ पैसा लाग्दो रहेछ अरे, नत्र चाहिँ लाग्दैन भन्थ्यो। यो ठाउँ हो, कस्तो राम्रो रहेछ, मेन्टेन गरेको रहेछ। हामी चाहिँ यहाँ आएको हो। हामीले टिकट काट्यौँ, एकजनाको 300 रुपियाँ। यो एकजनाको चाहिँ 300 रुपियाँ अनि सानो बच्चाले चाहिँ 100 रुपियाँ लाग्दो रहेछ। तर यहाँ चाहिँ खतरा रहेछ क्या माछा चाहिँ। ए कति धेरै है, आमामामा हेर्नुहोस् त, यस्तो ठाउँमा छ। खै उके चुके गर्नुपर्छ भने चाहिँ यस्तो सफा छ कि। आमामा कति धेरै के माछा त है। हेर्नु त आमामामा कति धेरै माछा रहेछ। ए आमामा, यो चाहिँ ट्राउट माछा हो। यसलाई के भन्छ हौ जापानिजमा है? निजिमा हो कि के भन्ने जस्तो लाग्यो। आमामामा हेर्नुहोस् त कति धेरै रहेछ। यस्तोमा त सही पर्छ हौ। आरिसकुन ह्याप्पी। हेर त आमा कति धेरै माछा हो। ए एउटै 1 किलोको छ जस्तो छ। यस्तो बनाएर राखेको छ, कस्तो राम्रो रहेछ क्या ठाउँ चाहिँ। उताको भन्दा राम्रो छ है। ए यो माछालाई चाहिँ, यो ट्राउट माछालाई चाहिँ निजी माछ भन्दो रहेछ कि, चुरी बा निजी माछ भन्दो रहेछ। यहाँ हेर त आमामा कति धेरै, कति ठुल्ठुलो के। ए तर आज छुट्टीको दिन। आमामा हेर्नुहोस् त, हेर्नुहोस् त।
ठुलो भइरहेको छ।
ए
कति धेरै रहेछ।
डेन्जर ठुलो छ हौ। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त कति धेरै माछा रहेछ।
आउँछ होला नि यिनीहरू लगाउनु। यहाँ चाहिँ सानो सानो रहेछ। आमामामा, त्यहाँ त्यत्रो ठुलो थियो। अँ, 気をつけてね、アリス君ね。はい。खै यहाँ ड्याडीले कसरी गर्नुहुन्छ हेर।
यो चाहिँ आची जस्तो रहेछ, के माछाको के हो यो? यो माछाको यो उस रहेछ कि, यो चाहिँ यहाँ हाल्ने। अस्ति सिकाएको थियो है त्यसले, अनि फेरि हालेर
ऊ छ है उता।
तर शीतल रहेछ है।
अँ, आयो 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 आयो।
पाऱ्यो पाऱ्यो। पऱ्यो सफा। यो चट माछा हो।
त्यसले आउनु
अरे तिमी झर्छ कि पानीमा?
कसरी हो?
अर्को नयाँ आउँछ कि भन्ने आशमा हामी यहाँ माछा मार्दैछौँ। मैले भन्दा चाहिँ बुढीले धेरै पार्यो यार। यहाँ माछा। अब लास्ट मार्ने अनि जाने ल। कस्तो सानो माछा परेछ हेर्नु नि, कस्तो सानो। यस्तो राम्रो ठाउँ छ यार। पानी भन्ने यस्तो चिसो छ, आइस भन्दा यस्तो छ क्या। तर म्यानेजमेन्ट चाहिँ खतरा रहेछ क्या है। हाम्रो आजको चुरी स्टार, फिसिङ स्टार हाम्रो म्याडम हुनुहुन्छ। अब एउटा लास्ट मार्ने अनि जाने हो, एउटा लास्ट मार्ने अनि हजुर आरिस तोरे जान्छ, खाइसक्यो। अब लास्ट मार्ने अनि जाने हो। म त यत्तिकै रमाइलो, मैले माछा मार्दाखेरि चाहिँ पर्दै परेन कि, त्यही भएर मैले चाहिँ बुढीलाई सुप दिएको, सुपी दिएको, जिम्मा दिएको। जे माछा पर्यो। अब एउटा लास्ट मार्ने कि भनेको फेरि यहाँ चाहिँ कस्तो भन्दाखेरि अब पिस अनुसारको पैसा लिँदो रहेछ। 6वटा पिससम्म चाहिँ किलोको हिसाब हुँदो रहेछ। अब हामीले मार्दाखेरि चाहिँ 1 किलो जति त भयो जस्तो छ। अब हेरौँ फेरि पनि पर्छ कि। छक्का हान्थ्यो त बुढी, एउटा छक्का हान्थ्यो ल। फिस भनेको फेरि अर्कै छक्का भन्यो।
के बोले? के जथाभावी बोले?
ऊ आयो आयो, ऊ यो हो नि त।
ल ठुलै पऱ्यो।
ल भयो, किलो भयो है। हामीले यति माछा मार्यो आज। अब चाहिँ कटिङ गर्ने 1 किलो माछा यति परेको छ। अब उहाँले बनाइदिनुहुन्छ आन्द्रा भुँडी निकालेर।
कतिवटा पऱ्यो त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सातवटा।
सातवटा परेको छ।
एउटा चाहिँ साह्रै सानो परेछ कि।
आजको मौसमले पनि साथ दियो है। जे होस् हाम्रो बुढीलाई चाहिँ अझै चित्त बुझेको छैन, एउटा मार्न पाए हुन्थ्यो भन्ने चाहिँ भइरहेछ। तर म चाहिँ ह्याप्पी छु, किनभने त्यो कस्तो भन्दाखेरि त्यो 2000 यस्तोमा मार्न दिएको भए हुन्थ्यो नि त। यहाँ चाहिँ स्वाट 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 पर्थ्यो है। त्यो 2000 पैसा लिएर त्यो सानो खोलामा माछै नभएको ठाउँमा चाहिँ मार भने चाहिँ यार त्यहाँ माछा मार्नलाई यस्तो गाह्रो हुने। हेर्नु त, यस्तोमा मार्न दिए पो स्वाट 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 आउँछ होइन। नदिएर यार त्यो खोलामा त्यो पानी बग्ने ठाउँमा चाहिँ मार भनेको थियो। माछा पनि सानो, अनि माछा पनि हामीले त फेरि अर्कै आइडिया लाग्यो कि त्यो दाना दिएको थियो होइन, त्यो दाना
तर हामीले त पारेन। दाना होइन, त्यो फलेको रुखको, रुखै के को दाना झरे रहेछ कि।
होइन होइन ऊ के त्यसले दिएको हो नि त त्यो सेटमा, त्यो माछाको पेस्ट जस्तो थियो त्यो दिएको दिन्छ।
ए त्यो त जहाँ पनि दिन्छ नि, त्यो त त्यो गलत इन्फर्मेसन।
अनि त्यसपछि हामीले चाहिँ फेरि अर्कै लगाएको त्यो रुखको के एउटा यस्तो सानो खालको
रुखको जराबाट खै के निस्केको थियो।
जराबाट के टुप्पो एउटा टाउको निस्क्यो थियो, त्यो हालेर अनि त्यो भएको दाना हालेपछि त स्वाट स्वाट पर्ने। जे होस् पार्यो बुढीले त, मैले त एउटा पारेँ होला, मैले एउटा पारेँ, अरू चाहिँ सबै बुढीले पार्यो।
होइन
जे होस् 6वटा जति पार्यो।
छवटा, तपाईँले सातवटा पारे, ए के अरे तपाईँले एउटा, मैले छवटा।
अब हाई अरिगातो गोजाइमासु। माता किमास देश ने।
日曜日がいいんで、
हाई नाचुयासुमी
夏休みもやってる。ただ、夏休みだけは、土日、まあ、やる。
दोनिची दाके वा यारुन देसु का?
夏休みね。
あ、夏休み
それで、あとは、普段はやらない。
やらない。あ、はい。じゃあ、わかりました。はい、ありがとうございます。अब समर भ्याकेसनमा आउने भनेको। अरे गाडी खुल्लै रहेछ। ए वाह, गाडी खुल्लै रहेछ, मैले लक लाउनै बिर्सेँ रहेछ। अब गाडीमा आइसक्यो। अब हामी चाहिँ घर जानु पर्यो। हरिसको पनि तानुसी भयो, कति धेरै साकन
बिचरा यो त पुतली उठ्दाखेरि नि डराएको छ, माछा निस्किँदा नि डराएको छ, यस्तोले नि साकाना छुरी जाने भन्छ फेरि।
भोक लाग्यो होला बिच हेर्ने।
ऊ माथि हो कि कहाँ हो, एकछिन फोटोसुट हुँदैछ। के को फोटोसुट होला कि?
白いな。
In 500 meters, turn right.
Ice cream खाने ठाउँ जाने भनेको त हिरो
हिरो
त्यहीँ राखे नि हुन्छ हौ, त्यहीँ।
星見たよ。
क्या बात है सर, क्या बात है सर, क्या बात है ये।
अहिले त कहाँ हो, कति फोहोर बनाएर बसेको रहेछ।
हामी चाहिँ यो ठाउँमा आइपुग्यो। यहाँको आइसक्रिम चाहिँ यस्तो मिठो हुन्छ, हामीलाई चाहिँ मिठो लाग्छ है। त्यही भएर हामी चाहिँ यहाँ आइसक्रिम खान आइपुग्यो। अब हेरौँ, यहाँ आइसक्रिम खाने ठाउँमा चाहिँ होर्स पनि हुन्छ, अनि अरू के हुन्छ, यागी पनि हुन्छ नि,
見て。
होर्स पनि हुन्छ। प्रायः चाहिँ हामी यहाँ आइराख्दो रहेछ है। यहाँ हेर त,
行かない。
कनाई
हेर्ने मान्छे त के
नाम रहेछ, हेर त के के च्याङ रहेछ, मिरे च्याङ
お見て、こっち。
ice cream.
こっち見て。
यहाँ चाहिँ लोकल पाराको चाहिँ आइसक्रिम पाउँछ क्या, त्यही भएर चाहिँ यस्तो दामी लाग्छ यो ठाउँ त, लोकल पाराको होइन मामु, यहाँ लोकल पाराको आइसक्रिम हुन्छ है,
こっち見て。
लोकल पाराको
लोकल पाराको के।
動物は動物。
दोबुचु है।
दोबुछु।
どこに？
यहाँ चाहिँ यस्तो यस्तो ठाउँ हुन्छ।
कस्तोमा खाने हो यहाँ त? सेल्फ हो,
सेल्फ हो।
आफैले अर्डर गर्नु।
कोरेना नि आइसक्रिम रहेछ नि, फुजिसानको आइसक्रिम रहेछ। कुन खाने कप?
खै त ए, एउटा मात्र गरे हुन्छ नि।
एउटा मात्र ओइसी छ। ल खाऊ, बसेर खाऊ।
तपाईँको त भाँचिसक्यो,
के?
ड्याडीको त ए भयो,
कम्ती कस्तो भएर म्याम?
ए भयो।
कति भयो?
अघि त जाडो हुन्छ भनेको थियो त हारिजले।
यहाँको आइसक्रिम त यस्तो मिठो हुन्छ नि माम्ने।
हारिजको पनि खाऊ न।
अब हामी आइसक्रिम खाएर निस्क्यौँ। अब देखियो।
वाइल्ड डग पनि छ।
अब आरिजकुन चाहिँ
अहिले त फर्किने बेलामा फेरि अझ एउटा किनेर जाने हो।
अब एनिमल हेर्न जाने रे, काउ हेर्न जाने। काउ हेर्न जाने?
छैन।
काउ हेर्न जान्छ? अँ आऊ आऊ नि त, आऊ काउ हेर्न जाने, आऊ आऊ काउ हेर्न जाने रे।
जाऊ न यता त।
अनि काउ हेर्नु त गाई, जापानको गाई, जापानको गाउँ यस्तो गाई चाहिँ सबै बाहिरतिर रहेछ। गाउँहरू काउ पानी परेर है कस्तो गाई चाहिँ थिलाएको है, कनाको हो, जर्सी गाई हो र होइन,
यहीँदेखि त जर्सी उ त्यो रहेछ।
जर्सी रहेछ के यस्तो गाई रहेछ होइन। खतरा दुध दिन्छ होला है यसले त है, मेसिनले तान्छ चुइँ चुइँ चुइँ। यहाँ चाहिँ यस्तो छ। यतातिर चाहिँ फुजिसान हो, तर आज पुरै बादलले ढाकेछ यसलाई।
हिँड हिँड हिँड।
ल अब हामी जान लाग्छौँ। डङ्की भयो, केही खान दिन्छ कि भनेर आश गऱ्यो होला, केही ल्याएको छैन ल।
यिनीहरूले त त्यस्तो आश गर्दैन।
जापानको डङ्कीहरू होइन, कस्तो भुँडी छ है। यो केटा हो कि केटी हो?
25 लाग्छ नि त।
त्यो ठुलो बोटमा चढ्ने हो र?
सिपवासी।
मलाई त शीतल लाग्छ।
सिपवासी।
सिप।
どこにある？
ऊ त्यसको डगमा चढ्ने।
高かった。おだファネマ。